सम्झी सम्झी हाई जोडाउनु भयो हामीलाई, स्वागत गर्छु जय होस टिभीलाई। सम्झी सम्झी हाई जोडाउनु भयो हामीलाई, स्वागत गर्छु जय होस टिभीलाई। सेतो घोडा ए हाई जोडा भुकुरै छोडा, जय होस टिभी कम्तीको हो र। सेतो घोडा ए हाई जोडा भुकुरै छोडा, जय होस टिभी कम्तीको हो र। हे जय होस टिभी कम्तीको हो र। हे बेला बेला ए हाई जोडा भेट्नलाई आउनुभयो, दबाई भोजन ल्याएर खुवाउनुभयो। बेला बेला ए हाई जोडा भेट्नलाई आउनुभयो, दबाई भोजन ल्याएर खुवाउनुभयो। सेतो घोडा ए हाई जोडा भुकुरै छोडा, रोपानी त कम्तीको हो र। सेतो घोडा ए हाई जोडा भुकुरै छोडा, जय होस टिभी कम्तीको हो र। हे जय होस टिभी कम्तीको हो र। हे त्यो मानामा ए हाई जोडा उमङ्ग छाउनु है, सधैँभरि यसरी आउनु है। त्यो मानामा ए हाई जोडा उमङ्ग छाउनु है, सधैँभरि यसरी आउनु है। सेतो घोडा ए हाई जोडा भुकुरै छोडा, जय होस टिभी कम्तीको हो र। सेतो घोडा ए हाई जोडा भुकुरै छोडा, जय होस टिभी कम्तीको हो र। हे जय होस टिभी कम्तीको हो र।
तपाईँको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी।
विभिन्न देशको कुना काप्चा कन्तर्व गर्दै गर्दै जहाँ कि आज हाम्रो जिल्ला माछापोखरीमा आधारित रहेको अपाङ्ग सराेकार केन्द्रमा उपस्थित भइसकेका छौँ र हामी सिधै यहाँकै भक्तजनतर्फ लाग्छौँ। हजुरलाई स्वागत छ जय टिभीमा। हजुर,
यहाँको उपाध्यक्ष
धन्यवाद।
अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू राम्रो होस्, फेरि राम्रो होस् भन्दै मेरो दुई शब्द यही।
हजुरको नाम?
मेरो नाम धन्यवाद हो।
हजुर,
हजुरहरूले यसो अब हजुरहरूले सेवा गर्नुभएको छ, राम्रो गर्नुभएको छ। धेरै धेरै धन्यवाद। जय जय होस्।
नाम?
मेरो माया विशाल हो।
हजुर, आज जय होस टेलिभिजन हजुरको जहाँ कि टोल बस्तीमा आएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदम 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 हजुर हामीलाई दुखेको मलमपट्टि लगाइदिनु भएको छ। जय प्रथम त हाम्रो गुरुलाई कोटी कोटी धन्यवाद दिन चाहन्छौँ।
हजुरले औषधिहरू पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
पाइयो एकदम ह्याप्पी, एकदम खुसी छ हामी।
के भन्न चाहनुहुन्छ?
उहाँको सदा खुसी हुन चाहनुहोस्, उहाँको स्वास्थ्य लाभ हुँदै जाओस् है, राम्रो हुँदै जाओस्। अझै अझै हामी दुखीको गरिबलाई हेरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्।
जय, हजुरको नाम?
मेरो नाम
जहाँ कि जय होस टिभी यहाँनिर उपस्थित भएको छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै
हजुरले के के को औषधि पाउनुभयो?
दमको मधुमेहको
हजुर हजुर, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी
हजुरको यो समस्या भएको कति भयो?
भयो। 3-4 वर्ष
3-4 वर्ष भयो। जय होस टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
राम्रो होस्।
हजुर, धन्यवाद। हजुरको परिचय?
मेरो नाम तेजेन्द्र गिरी, अपाङ्ग सराेकार केन्द्रको अध्यक्ष र जय होस टेलिभिजनको पनि सदस्य।
हजुर हजुर
र हामीलाई सबभन्दा गौरव त मलाई अस्ति 24 गतेको कार्यक्रममा जय होस टेलिभिजनको परिवारलाई मैले यहाँ आएर मलमपट्टिहरू लाउने त धेरैचोटि गर्नुभएको थियो, तर जय होस् टेलिभिजनको कार्यक्रम मैले कहिले पनि देखेको थिइनँ। मैले अस्ति गएर जय होस् टेलिभिजनको कार्यक्रममा गएर मलाई सजन भक्तजनहरू आएको, मैले सजन बाबा आमा सजन भक्तजनहरूलाई मैले भेट्न पाएँ र मैले जय होस् टेलिभिजनमा गएर मैले दुई शब्द पनि बोल्न पाएँ, आफ्नो मनमा लागेको कुरो, र म सदस्यता पनि बन्न पाएँ। र हामीलाई सधैँभरि यसै गरी हाम्रो जय होस् टेलिभिजनले माया गरिरह्यो र तर मैले पनि त्यसमा एउटा इँटा थप्ने मौका पाएको थिएँ र खोजिरहेको थिएँ।
हजुर।
तर मलाई त्यो मौका चाहिँ मलाई किनभने नामै लिँदा पर्दाखेरि मैले मेरै अब गोकर्णको पाहाठोको चञ्चली गिरीले गर्दाखेरि मैले त्यो ठाउँमा गएर मैले सदस्यता बन्ने मौका पाएँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अपाङ्ग भाइ बहिनीहरूले पनि मलाई साथ दिएका थिए, तर साथ नदिएको भए म एक्लै गएर त्यहाँ मैले गएर इँटा थप्ने कार्यक्रम गर्न सक्ने थिइनँ। र मलाई यही संस्थाको कोषाध्यक्ष हाम्रो मणिलाल भाइले पनि मलाई सहयोग गर्नुभएको थियो र हाम्रो सहसचिवले पनि सहयोग गर्नुभएको थियो र सदस्यहरू सम्पूर्ण विभिन्न सदस्यहरूले पनि मलाई सहयोग गर्नुभएको थियो। म यसरी जय होस् टेलिभिजनमा म गएर सदस्यता बन्दैछु, तपाईँहरूको पनि के छ भन्दा म तपाईँ पहिला गएर बनेर आउनु, अनि हामी पनि बिस्तारै बिस्तारै हामी व्हिलचेयरको भरमा हिँड्छौँ, हामी जान सक्दैनौँ। हामी कुनै बेला हाम्रो यसै गरी कार्यक्रम राखेर हामी पनि सदस्यता बन्ने भन्ने हाम्रा साथीहरूले पनि धेरै चाह गरेका छन्। हजुरहरूले पनि आउने बित्तिकै हाम्रा यसै संस्थाका सबभन्दा अब बुढी आमा भनौँ, बुढी आमाले म पनि सदस्यता बन्छु भन्नुभयो र मेरो अस्ति पनि मेरो त्यही बुढी आमाले कार्ड हेर्नुभएको थियो र मलाई पनि राम्रो लाग्यो भन्नुभएको थियो। तपाईँहरूले हामीलाई अब मेरो संस्थामा विभिन्न थरीका रोगीहरू हुनुहुन्छ र विभिन्न थरीका बिरामीहरूलाई औषधि ल्याइदिने, मलमपट्टि लगाइदिने गर्नुभएको छ र म पनि त्यो जय होस् टेलिभिजनको सदस्यता बन्नको लागि भनेकोमा र सम्पूर्ण जय होस् टेलिभिजनलाई र यो कार्यक्रम हेरेर बस्ने अथवा आउन पाउने अथवा आउन नपाउनेहरूलाई सम्पूर्णलाई जय होस् भन्न चाहन्छु। धन्यवाद।
हजुर, जहाँ कि जय होस टेलिभिजन विगत धेरै लामो समयदेखि हजुरहरूसँग जोडिनै रहेको छ र हजुरको दुःख पीडाको घाउको मलम पनि बनिरहेको छ, यो कुरा त भनिसक्नुभयो। र जय होस टेलिभिजनको सदस्य बन्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु मैले भित्रैदेखि आत्मादेखि नै मैले चाहेर नै म जय होस् टेलिभिजनको सदस्यता बन्छु भने मैले मामा घरमा जाँदाखेरि मैले चञ्चली गिरीको प्रमाणपत्र हेरेको थिएँ।
हजुर।
प्रमाणपत्र हेर्दाखेरि उहाँ हाम्रो सरको नामसहित रहेछ। अनि त्यहाँदेखि यो त मैले मायालाई सोद्धाखेरि यो प्रमाणपत्र तपाईँले कहाँबाट ल्याउनु भयो भने यो त जय होस् टेलिभिजनबाट ल्याएको भने, अनि उसै त जय होस् टेलिभिजन त हाम्रो एउटै पानी परेर जस्तो छ, म पनि त सदस्यता बन्न सक्छु।
हजुर।
उहाँले हामीलाई विभिन्न खालको औषधिहरू ल्याइदिनुहुन्छ, विभिन्न कहिले खाना खुवाउनुहुन्छ, कहिले औषधिहरू लिएर आउनुहुन्छ, म पनि बन्छु। 24 गतेको कार्यक्रममा गएर म सम्हालेँ भए म सदस्यता बन्न पाउँदाखेरि म धेरै खुसी छु। किनभने यति खुसी छु कि मेरो, किनभने सबभन्दा त मैले गौरव लाग्यो मेरो भगवान रूपी आमा बुवाहरूलाई मैले भेटेँ र मेरो आमा बुवा धर्म गर्नुपर्छ। र हाम्रो र अर्को कुरो मैले गुरुको मुखारबिन्दुबाट मैले प्रवचन पनि सुनेँ, तर होइन मैले प्रवचन सुन्दाखेरि मलाई यति आनन्द आयो, मेरा भाइ बहिनीहरू गएको थिएँ, सबभन्दा आनन्द आयो।
हजुर।
तर म त्यहाँबाट उठेर आउन त मन थियो, त्यो कार्यक्रम नसिरुन्जेलसम्म आउन मन थिएन, तर पनि मेरो बाध्यता र विवरणबाट मेरो बेलुका खाना खुवाउने कार्यक्रम थियो, त्यस कारणले म चाँडै आउन पऱ्यो। म यति धेरै खुसी छु।
हस् त, धन्यवाद।
मेरो भीमटाल हो, मेरो बुटवल घर हो।
हजुर। हजुर।
तर यो अपाङ्ग सरोकार केन्द्रमा आएर मलाई धेरै राम्रो भएको छ। तपाईँहरू आइदिनुहुन्छ। हामी धेरै दुःख पाएका थियौँ, खान हामीलाई कति गाह्रो थियो, हामीलाई घर परिवारबाट कति अपमानित हुन्छ। अब अपाङ्ग भइसकेपछि त आफ्नै घर परिवारबाट अपमानित हुन्छ भनेपछि अरूको त कुरै नगरौँ। तर जो यस टेलिभिजन आएर हामीलाई जहिले पनि सम्मान गर्दाखेरि बहुत खुसी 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 खुसी, धेरै खुसी, योभन्दा खुसी हुने ठाउँै छैन।
जहाँ कि आज पनि जय होस टेलिभिजन आएर विभिन्न जडीबुटी औषधिहरू लिएर आएको छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसरी नै चलिरहोस् र सबैले उहाँलाई पनि सहयोग गरून् र त्यो सहयोग हामीलाई पनि प्रदान गरिदिनु भएको छ, गरिरहनुहोस्।
हस्, धन्यवाद। जहाँ कि जय होस टेलिभिजन विगत धेरै लामो समयदेखि आइरहेको छ र सहयोग पनि गरिरहेको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
सर।
जिएपछि थाहा भयो, जिउँदा जिउँदै अनि धेरै खिएपछि थाहा भयो, जिउँदा जिउँदै अनि धेरै खिएपछि थाहा भयो। कतिखेर फाट्यो मन पत्तै नपाई भोगाइमा, कतिखेर फाट्यो मन पत्तै नपाई भोगाइमा, जिउँदा जिउँदै भएको मन सिएपछि थाहा भयो। धुजा धुजा फाटेको मन सिएपछि थाहा भयो। जीवन के हो बल्ल यदि जिएपछि थाहा भयो।
हजुरको परिचय?
नमस्ते, मेरो नाम सुशीला महत।
विशेष गरेर जय होस् टेलिभिजनलाई हजुर के भन्न चाहनुहुन्छ?
जय होस् टिभीले हामीलाई धेरै राम्रो काम गर्नुभएको छ। कहिले बिपीको दबाई ल्याउनु भएको छ, मालिसहरू ल्याउनु भएको छ, कहिले ग्यास्ट्रिकको दबाई ल्याउनु भएको छ, कहिले मिठो भोजन खुवाइदिनु भएको छ र त्यसमाथि हामीलाई एलर्जी आउँदा घाउ खटिराको लागि साबुन पनि ल्याइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जय होस् टिभीले जस्तै देश विदेशमा छरिएर बस्नुभएको मानकारी मनहरूले पनि हाम्रो जय होस् टिभी हेरेर यसै गरी हजुरहरूले पनि यस्तै गरी सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हाम्रो जय होस् टिभीलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्न नभुलिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
कहिले जापे हरि, कहिले जापे रामा, कहिले जापे हरि, कहिले जापे रामा, गुरुदेवले गर्नुभयो यति ठुलो काम, गुरुदेवले गर्नुभयो यति ठुलो काम, ए गुरुदेवले गर्नुभयो यति ठुलो। ए त्यो पनि हरिको, म पनि हरिको, सारा संसार हरिको, पनि हरिको, त्यो पनि हरिको, म पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, ए सारा संसार हरिको, म पनि हरिको।
सारा संसार हरिको, म पनि हरिको, त्यो पनि हरि, म पनि
गुड।
परिचय?
मेरो सम्पूर्णलाई नमस्ते। मेरो नाम मोहन विश्वकर्मा, यस अपाङ्ग सरोकार केन्द्रको कोषाध्यक्ष। म जय होस टिभीलाई बाल साहित्यिकबाट म सम्मान गर्दै मैले केही धन्यवाद दिन चाहन्छु। खाएपछि निको हुन्छ सुगर अनि बिपीलाई, खाएपछि निको हुन्छ सुगर अनि बिपीलाई, कुन शब्दले सम्बोधन गरौँ जय होस टिभीलाई, कुन शब्दले सम्बोधन गरौँ जय होस टिभीलाई।
बाइक।
नामभन्दा पनि कामै व्यस्त, यहाँ हाम्रो सम्बोधन नामभन्दा कामै काफी छ भन्ने हाम्रो जय होस टेलिभिजनको एउटा सिद्धान्त बोकेर हाम्रो गुरुदेव हरि बोहरा सरलाई मेरो हृदयदेखि नमन गर्दै मेरो धन्यवाद टक्र्याउन चाहन्छु। म अस्ति यहाँहरूको अफिसमा पनि हामीलाई यति अहिलेसम्म कुनै कतैबाट हामी सम्मान नपाएर एउटा तर्पिरहेका व्यक्तिहरूलाई, अपाङ्गता भएका शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई कसैले सम्मान गर्दैमा यति मन ठुलो भयो। आज त्यो व्यक्ति जो हुनुहुन्छ कि हाम्रो गुरु हरिदेव बोहरा, यो नेपालमा उहाँको कामभन्दा नामै अझै मलाई धेरै सम्बोधन गर्न मन लाग्छ। हामी धेरैजना साथीहरूलाई उहाँले निमन्त्रणा गर्नुभएको थियो। उहाँको अफिसमा पनि म पुगेको थिएँ। यति गर्व लाग्यो, यति सम्मान गर्नुभयो। अपाङ्गता भएका व्यक्तिलाई पनि त्यो ठाउँमा गएर एउटा सम्मान पाउँदा हाम्रो मन यति खुसी भयो। हामीलाई सधैँ भोको नाङ्गो छाती र यो औषधि उपचार त गरि नै रहनुहुन्छ, हाम्रो लागि तत्पर नै हुनुहुन्छ, तर पनि त्यहाँ फेरि पनि आफ्नो अफिसमा लिएर हामीलाई खाता मालासहित एकदमै सम्मान गर्नुभयो।
त्यो पनि हामी जस्तो एउटा अशक्त व्यक्तिले सम्मान पाउँदा मनमा गर्व लाग्यो। यस्तै गरेर हरि बोहरा सर जस्तै मान्छे नेपालमा गुरुहरू त धेरै छन्, तर आफ्नो आफ्नो एउटा चर्चामा आफ्नो आफ्नो नाउँ कमाउनमा छन्। तर उहाँ जस्तो गुरु मैले नेपालमा कमै बिरलै भेटाएँ। तर हामीलाई जस्ता अपाङ्गता व्यक्तिहरूलाई पनि सम्मान गर्दै सँगसँगै लैजाँदै हातेमालो गर्दै अगाडि तान्ने उहाँको एउटा सिद्धान्त मलाई मन पर्यो। किनभने एउटा नेपाल आमाले जन्माएको यस्तो सच्चा सपुत्र, एकदमै दयालु भावनाको छोरालाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यस्तै गुरु नेपालमा अरू पनि जन्मिँदै जाउन्, हामी जस्ता दिनदुखी अपाङ्गतालाई पनि यसरी समावेश गराउने र उहाँहरूको पनि एउटा सम्मान तरिकाले हामीलाई समावेश गराएर हाम्रो अध्यक्षज्यू पनि हाम्रो सरको अफिसमा एउटा सदस्य बन्नुभएको छ। आगामी दिनमा हामीलाई विगत लामो समयदेखि सुख दुःखको साथी बन्दै आउनुहुने हाम्रो हरि बोहरा गुरुलाई मेरो सम्मान व्यक्त गर्न चाहन्छु। आज पनि उहाँले विभिन्न किसिमका औषधि मूलो ओखती खानेकुरा धेरै ल्याएर आउनुभयो। यति धेरै हाम्रा बिरामीहरू पनि थिए, कोही सुगर कोही नसाका बिरामी थिए, तर ती बिरामी ठिक पनि भएका छन्, ग्यास्ट्रिक पनि ठिक भएको छ। यो कुरा यहाँहरूलाई अवगत गराउँछु। सम्पूर्ण जय होस टिभीलाई हेर्नुहुने दर्शकहरूलाई यहाँबाट हामी अपाङ्ग सरोकार केन्द्रबाट के भन्न चाहन्छौँ भने हाम्रो हरि बोहरा सर जस्तै गुरु एकदमै हामीले पाउनुपर्ने, हामीले भेटाउनु हाम्रो लागि सौभाग्यको कुरा हो। यो कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र सम्पूर्ण जय होस टिभी हेरेर बस्नुहुने हाम्रा भक्तजनहरूलाई यहाँबाट सम्मान व्यक्त गर्न चाहन्छु। देशभित्र देश बाहिर रहनुहुने सम्पूर्णहरूलाई यहाँ हामीले हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ जस्तो टिभी जय होस टिभीलाई नामै जय होस् छ, सबैको जय गर्ने, सबैको भलाइ सोच्ने, यस्तोलाई भन्ने नामै त्यो जय होस् छ। त्यसैले सबैको जय र हामी जस्ता अपाङ्गतालाई पनि यसरी दिन प्रतिदिन आएर उहाँले महिनामा धेरै पटक, कहिले 10 चोटि पटकै आउनुहुन्छ। हामीलाई विगत वर्षका दिनमा कतिचोटि आउनुहुन्छ हुन्छ। उहाँले विभिन्न आएपछि कहिले खाना खुवाउने, कहिले भोजन, कहिले हाम्रा दुखेका मलमपट्टि घाउहरू एकदम उपचार गर्ने यस्ता व्यक्ति नेपालमा नेपाल सरकारमा भइदिएको भए हामी जस्ता अपाङ्गले अझै पनि केही सम्मान र केही थप जिउने बल पाउँथ्यो होला। हाम्रो लागि आधार बन्नुभएको छ। यसको लागि सम्मान व्यक्त गर्दै जय होस टिभीमा सम्पूर्ण जय होस टिभीका सदस्यज्यू लगायत हाम्रो जय होस टिभीका गुरुलाई मेरो दुई शब्द एकदमै हृदयदेखि सम्मान व्यक्त गर्दै यहीँ अन्त्य गर्छु। नमस्ते, धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि देशको हरेक कुना कन्तव्य अनि टोल बस्ती क्षेत्रमा रहनुभएका गरिबी, दिनदुखी, असहाय अपाङ्गहरूलाई सहयोग गर्दै गइरहेको जय होस टेलिभिजनद्वारा हामीले हजुरहरूलाई प्रत्यक्ष रूपमा यथागत देखाइ नै रहेका थियौँ। त्यसै गरेर जहाँ कि आज पनि अपाङ्ग सरोकार केन्द्रमा आएर केही सहयोग गर्नुभएका दृश्यहरूदेखि लिएर उहाँहरूको प्रत्यक्ष भनाइ के छन् त भन्ने कुराहरू हामीले हजुरहरूलाई राखि नै सकेका छौँ भन्दै यस्तै रोचक जानकारीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब